र हामी सारा सिक्किमे नागरिकलाई जानकारी गराउन चाहन्छौँ कि तपाईँलाई थाहै छ, आज बिहान मात्रै आशिष राईमाथि प्राणघातक हमला भएको छ। केही दिन अगाडि आनन्द राईमाथि पनि हमला भएको थियो र यो अति नै अब निन्दनीय घटना हो। र अब यो विषयमा हामीलाई धेरै अगाडिदेखि इन्फर्मेसन थियो, शङ्का थियो र उहाँहरूले रुलिङ पार्टीकोले ओपन थ्रेट गरिरहेको थियो र हामीले गभर्नरलाई 4 महिनादेखि अपोइन्टमेन्ट माग्दै थियौँ र हामीलाई अपोइन्टमेन्ट दिएको थिएन। र विशेष कारणले किन एउटा अपोजिसन पोलिटिकल पार्टीलाई अपोइन्टमेन्ट दिँदैन भने आज हामी राजभवनको गेटमा आउनु कर पर्यो र हामी आएर अहिले एडिसी मेजरसँग बातचित भएको छ र उहाँले हामीलाई भरोसा दिएको छ भोलि नत्र पर्सिसम्म चाहिँ गभर्नरको अपोइन्टमेन्ट मिलाउने। र हामी आएर गभर्नरलाई सिक्किममा जुन चाहिँ अहिले घटना घटिरहेको छ, जुन तरिकाले यो रुलिङ पार्टीले जनताको आवाज दबाउने कामहरू गर्दैछ, जसरी ट्याक्सहरूमा वृद्धि गरेर जनतालाई असर पार्दैछ, यो विषयमा हामी गभर्नरलाई ब्रिफ गर्नेछौँ। र अहिले हामीलाई पुरा एसुरेन्स दिएको कारणले गर्दाखेरि हामीमा आर्मीमाथि विश्वास छ, मेजरमाथि विश्वास छ र उहाँले भोलि अपोइन्टमेन्ट दिने कुरा गरेको छ र भोलि भएन भने पर्सिसम्म कुनै पनि हालतमा अपोइन्टमेन्ट दिने भनेको छ र हामी आउनेछौँ र सिक्किमेको पक्षमा कुरा राख्नेछौँ। र आशिष राई र आनन्द राईमाथि भएको जुन चाहिँ प्राणघातक हमला छ त्यसको कल्प्रिटहरू, दोषीहरू सिक्किम पुलिसले पक्रेर कारवाही गर्नुपर्छ, यो हाम्रो माग छ। र आउँदो दिनमा कसैमाथि पनि यस्तो प्राणघातक हमला नहोस् र सिक्किममा प्रजातन्त्रको सुरक्षा होस्। यहाँनिर हाम्रो कन्स्टिट्युसनले दिएको हक र अधिकार, बोल्ने अधिकार, अभिव्यक्तिको अधिकार यो पाउनुपर्छ र यो सुनिश्चित गर्नको लागि हामी सिटिजन एक्सन पार्टीले अगाडिको कामहरू गर्नेछौँ। यही म जानकारी दिँदै अब हामी यो एसुरेन्स पाए पश्चात हामी यहाँबाट हट्नेछौँ र हामी आफ्नो आफ्नो घर जानेछौँ। र आशिष राई र आनन्द राईको स्वास्थ्य लाभको लागि सारा सिक्किमेले प्रार्थना गरिदिने अनुरोधको साथमा यहाँहरूसँग हामी आजको लागि बिदा लिन्छौँ।